ल नमस्कार सम्पूर्णमा। आज चाहिँ तुलसीपुर महानगरपालिका वडा नम्बर 5 को परिक्रमा यानि कि घर दैलो कार्यक्रम नेपाल कम्युनिस्ट पार्टी एमालेको दाङ क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेद्वार घनश्याम पाण्डे र समानुपातिक उम्मेद्वार कोमल ओलीको कार्यक्रम हुँदैछ। अब म त्यहाँ जाँदैछु, के कसो हुँदैछ म देखाउने कोसिस गर्नेछु, तपाईँहरू पनि लाग्नुहोला है त।
हामी दुवैजनालाई चाहिँ प्रत्यक्षतर्फ घनश्यामजीलाई दिएर मन र माया दिएर विजयी बनाउन अनुरोध गर्दछु र समानुपातिकतर्फ कोमल ओलीलाई पहिला पनि माया गर्नु। माइजू, यसचोटि हाम्रो विजय हस् माइजू, यसचोटि यस्तो छ माया हामीलाई अपार। जहाँ जहाँ गए बेलामा हामीलाई माइजूजी भनेर।
भोलि 7 बजे पार्टी।
23 वर्षको उमेरमा तुलसीपुर नगरपालिकामा उपमेयर भएर सफल नेतृत्व प्रदान गर्यो। त्यसपछि वनमा प्रवेश गर्यो। वन महासंघमा नेपालमा मात्रै होइन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सामुदायिक वनलाई चिनाउन सफल भयो। अन्तर्राष्ट्रिय वन सञ्जाल गरेर अन्तर्राष्ट्रिय रूपमा वनको नेतृत्व गर्यो। त्यसपछि फेरि तुलसीपुर उपमहानगरपालिकामा आएर नगर प्रमुखको हैसियतले जनताको विश्वास जितेर, जनताले विश्वास गरेर 2074 सालमा नगर प्रमुख बनाए। नगर प्रमुखको नेतृत्व गरिरहेको बेला एउटा सफल नेतृत्व प्रदान गर्न सक्यो, एउटा कुशल नेतृत्व प्रदान गर्न सक्यो, जनताको भावना अनुसार जनताको मन जित्न सक्यो। स्वास्थ्य क्षेत्रमा होस्, शिक्षा क्षेत्रमा।
स्थानीय सरकारबाट प्रदेश सरकार र संघीय सरकारमा समेत आफ्नो विचार प्रस्तुत गर्न सक्यो। त्यो सफल व्यक्तित्व घनश्याम पाण्डे यति बेला दाङ क्षेत्र नम्बर 3 को उम्मेद्वार बन्नु भएको छ। यहाँकै स्थानीय व्यक्तित्व जसले तुलसीपुर उपमहानगरपालिकाका सबै भूगोल बुझेको छ, जसले बबई गाउँपालिकाको सबै भूगोल बुझेको छ, जसले तङ्गी सडक गाउँपालिकाको सबै भूगोल बुझेको छ, जसले शान्तिनगर गाउँपालिकाको सबै भूगोल बुझेको छ, हो त्यही भूगोल बुझेको व्यक्ति हो, त्यो व्यक्ति जसले जनताको भावना बुझेको छ, हो त्यही व्यक्ति जसले हरेक पालिकामा कसरी समग्र दाङको नेतृत्व गर्न सकिन्छ, पश्चिम दाङलाई नेपालमै चिनाउन सकिन्छ भन्ने एउटा कुशल स्वच्छ व्यक्ति यति बेला दाङ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभाको सदस्यका लागि उम्मेद्वार हुनुभएको छ। सबै आम उपस्थित आदरणीय मित्रहरूलाई म घनश्याम पाण्डेले यहाँहरूलाई अभिवादन गरिरहनु भएको छ, स्वागत गरिरहनु भएको छ। सबैको भावना बुझेर सबैसँग अगाडि उभिएर त्यसै गरी समानुपातिकतर्फ दाङकी चेली, दङ्गाली जनताकी छोरी, जसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सफल नेतृत्व प्रदान गरेर आफ्नो नामले दाङलाई चिनाउनु भएको छ, दङ्गाली जनतालाई चिनाउनु भएको छ, नेपाल राष्ट्रलाई चिनाउनु भएको छ। त्यो दाङकी छोरी कोमल ओली समानुपातिक तर्फको उम्मेद्वार हुनुहुन्छ। यति बेला हाम्रो पश्चिम दाङबाट सफल नेतृत्व प्रदान गर्न सक्ने प्रत्यक्षतर्फ घनश्याम पाण्डे र समानुपातिकतर्फ कोमल ओलीको उम्मेद्वार छ। यहाँहरू दुवैजनालाई फागुन 21 गते बिहान उठ्ने, आफ्नो मतदान केन्द्रमा जाने, लाइन लाग्ने, मतपत्र समात्ने, पहिलो मतपत्र दिएपछि मतपत्र लिएर भित्र जाने अनि मतपत्र समातेर बुथमा जाने। सबैभन्दा अगाडि सूर्य चिन्ह छ, सूर्य चिन्हमा छाप लगाउने, समुन्नत नेपालका लागि मैले सूर्य चिन्हमा छाप लगाए भन्ने गर्व गर्ने। त्यसपछि फेरि दोस्रो मतपत्र दिन्छ, त्यो मतपत्र समातेर फेरि बुथको भित्र जाने। सबैभन्दा पहिला सूर्य चिन्ह छ, सूर्य चिन्हमा छाप लगाउने, राष्ट्रियताको लागि मैले आज फेरि सूर्य चिन्हमा छाप लगाए भन्ने र बाहिर आउने मैले देश बनाउनेहरूका लागि सूर्य चिन्हमा मतदान गरे। म ढुक्क छु, म गर्व गर्छु, मैले छाप लगाएका उम्मेद्वारहरूले जित्छन् र समुन्नत नेपालको निर्माणमा अहम र महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन् भन्ने कुरामा ढुक्कताका साथ बस्ने गरी सबैले फागुन 21 गते हुने निर्वाचनमा सूर्य चिन्हमा मतदान गरेर नेकपा एमालेका उम्मेद्वार घनश्याम पाण्डेलाई जिताउनका लागि म सबलाई हार्दिक अपिल र अनुरोध गर्दै म यो तुलसीपुरको घर दैलो र्यालीमा सहभागी र आम तुलसीपुरवासी, उद्योगपति, व्यापारी सबै आम जनसमुदायलाई सम्बोधनका लागि दाङ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका प्रत्यक्षतर्फका उम्मेद्वारलाई केही बेरमा तपाईहरूको बीचमा हामीले सम्बोधनका लागि बोलाउनेछौँ। त्योभन्दा पहिला यो घर दैलो र्यालीको कोण सभालाई सम्बोधन गर्नका लागि नेकपा एमालेको समानुपातिक तर्फको उम्मेद्वार दाङकी छोरी, दङ्गाली चेली, समानुपातिक तर्फको उम्मेद्वार कमरेड कोमल ओलीलाई यो घर दैलो र्यालीको कोण सभालाई सम्बोधनका लागि म हार्दिक अनुरोध गर्दैछु, हार्दिक अनुरोध गर्दछु कमरेड कोमल ओली।
नमस्कार तुलसीपुर, अभिवादन तुलसीपुर। तुलसीपुरवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू सबैमा म तपाईहरूकै चेली, तपाईहरूकै छोरी, तपाईहरूकै दिदीबहिनी, यही तुलसीपुरको सेरोफेरोमा हुर्के बढे पढे लेखेको, यहीको धुलो माटोमा बढेको कोमल ओली नेकपा एमालेको समानुपातिक उमेदवार, सूर्य चिन्हको समानुपातिक उमेद्वार कोमल ओलीको तर्फबाट तुलसीपुर नगरवासी आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा म हार्दिक अभिनन्दन र हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। म नेकपा एमालेको तर्फबाट समानुपातिक उम्मेद्वार छु। मलाई विश्वास छ यहाँहरूले मेरो कर्म, मेरो कर्तव्य र विगतमा दाङलाई चिनाउनको लागि गीत, सङ्गीत, साहित्य, खेलकुद र राजनीतिबाट निर्वाह गरेको भूमिकालाई सम्झेर सूर्य चिन्हमा समानुपातिकतर्फ अत्यधिक मत दिएर विजयी बनाउनु हुनेछ भन्ने मैले विश्वास लिएकी छु र मलाई अत्यधिक मत दिनका लागि हात जोडेर विनम्रतापूर्वक भोट पनि माग्दछु। यसको साथसाथै मसँगै रहनुभएका नेकपा एमालेका युवा नेता, केन्द्रीय सदस्य, तुलसीपुर उपमहानगरपालिकाका पूर्व मेयर, विकास प्रेमी युवा नेता, जोसँग भिजन छ, जोसँग मिसन छ, जसको व्यवहार, आचरण र हरेक कुरा डाइनामिक छ, जसले सधैँ यो क्षेत्रको विकासका लागि सकारात्मक सोच राख्दछ, यस्तो युवा नेता घनश्याम पाण्डे नेकपा एमालेको तर्फबाट सूर्य ध्वजावाहक चिन्ह लिएर प्रत्यक्षतर्फको उम्मेद्वार रहनु भएको छ। 3 नम्बर क्षेत्रको समृद्धिका लागि, विकासका लागि उहाँ एउटा नगरमा सक्षम सबल रूपमा काम गरिसक्नुभएका, तपाईहरू सबैले चिने जानेका युवा नेतालाई हाम्रो पार्टीले यस 3 नम्बर क्षेत्रको नेतृत्व गर्नका लागि, यहाँको विकासलाई केन्द्रमा जोड्नको लागि र केन्द्रबाट 3 नम्बर क्षेत्रमा विकासलाई ल्याउनको लागि उम्मेद्वार बनाएको छ। सम्पूर्ण 3 नम्बर क्षेत्रका आमा बुवा दिदीबहिनी दाजुभाइको हामीलाई विश्वास र माया प्राप्त भएको छ। हामीलाई विश्वास छ तुलसीपुर नगरवासीहरूले पनि आमा बुवा दिदीबहिनी दाजुभाइहरूले आफ्नै भाइ छोरा यही ठाउँमा हुर्के बढेको, तुलसीपुर उपमहानगरपालिकाको अस्वरामा हुर्के बढेको, पढे लेखेको एउटा युवा उम्मेद्वार जो प्रतिनिधि सभाको लागि पहिलो पटक यो क्षेत्रबाट उम्मेद्वार हुनुभएको छ, जसले तुलसीपुरको विकासको लागि एकदमै मसिनो तरिकाले क्रमागत रूपमा काम गर्नुभएको प्रमाण तपाईँ हाम्रो अगाडि छ। उहाँले अटो भिलेज बनाउनु भयो, उहाँले मासु बजारलाई व्यवस्थित गर्नुभयो, उहाँले तरकारी बजारलाई व्यवस्थित गर्नुभयो, उहाँले मेट्रो कलेज स्थापना गरेर यो क्षेत्रलाई शैक्षिक हबको रूपमा उतार्नुभयो, मेट्रो अस्पतालको परिकल्पना गर्नुभयो। त्यसै गरिकन शिक्षा स्वास्थ्यको क्षेत्रमा उहाँले धेरै कामहरू गर्नुभएको छ, विकासको क्षेत्रमा धेरै कामहरू गर्नुभएको छ। यस्तो युवा नेता घनश्याम पाण्डेलाई सूर्य चिन्हमा मत दिएर प्रत्यक्षतर्फ अत्यधिक मतले विजयी बनाउनका लागि हार्दिक अनुरोध गर्दछु। हामी दुवैजनाले तपाईहरूलाई निराश बनाउने छैनौँ। उत्कृष्ट रूपमा यस क्षेत्रलाई समृद्धिसँग जोड्नेछौँ, विकाससँग जोड्नेछौँ र हजुरहरूको मन मनमा बस्ने गरी, सम्झने लायक रहने गरी।
हामीले आगामी दिनहरूमा हाम्रो कार्यलाई अगाडि बढाउने वचनबद्धता प्रकट गर्दै फेरि पनि यहाँहरू समक्ष नगरवासी आमा बुवा दिदीबहिनी दाजुभाइहरूको हामी घर घरमा पुग्न नसकेका हौला, कतिसँग भेटघाट नभएको होला, यसैलाई सन्देशको रूपमा लिएर यहाँहरूले मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएकी छु।
अनुहार छेक्यो झन्डाले।
आज यो हाम्रो घर दैलो कार्यक्रम र कोण सभामा पाल्नुभएका समस्त तुलसीपुरका नेकपा एमालेका कार्यकर्ताज्यूहरू, नेताहरू, शुभेच्छुकहरू सबैलाई आजको यो भव्य भव्य सहभागिताका लागि नेकपा एमालेका तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद, अभिवादन।
धन्यवाद समानुपातिक तर्फका उम्मेद्वार आदरणीय कोमल ओलीलाई। यसपछि यहाँहरूका बीचमा दाङ क्षेत्र नम्बर 3 मा नेकपा एमालेको तर्फबाट सूर्य ध्वजावाहक उम्मेद्वार, जसले अघि धेरै भनिसकेका छौँ, आज घनश्याम पाण्डेको नाममा दाङ क्षेत्र नम्बर 3 का बस्तीमा जाँदा चाहे त्यो चौधरी बस्ती होस्, चाहे त्यो दलित बस्ती होस्, चाहे त्यो अरू बस्ती होस्, सबैले यति बेला काम देखेकाले, नाम सुनेकाले सबैले यसपालि हाम्रो सल्लाह सूर्य चिन्हमा छाप लगाउने एउटा उद्यमी, एउटा विकास प्रेमी, एउटा भिजन भएको नेता घनश्याम पाण्डेलाई जिताउने सल्लाह छ भनेर टोल टोलमा, बस्ती बस्तीमा यही प्रचार अभियान चलेको छ। त्यसकारण यहाँ उपस्थित सबै घर दैलोमा सहभागी मित्रहरूलाई यही अभियानमा जोडिन अनुरोध गर्दै अब यो घर दैलोको र्यालीको कोण सभालाई सम्बोधन गरिदिनका लागि दाङ क्षेत्र नम्बर 3 नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभामा प्रत्यक्ष तर्फका सूर्य ध्वजावाहक उम्मेद्वार कमरेड घनश्याम पाण्डेलाई सम्बोधनका लागि हार्दिक अनुरोध गर्दछु। कमरेड घनश्याम पाण्डे।
धन्यवाद छ कमरेड श्याम डाँगीज्यू। आजको यो घर दैलो तथा कोण सभा कार्यक्रममा सहभागी भइरहनु भएको हाम्रो पार्टी नेकपा एमालेको केन्द्रीय सदस्य तथा प्रतिनिधि सभाको समानुपातिक उम्मेद्वार कमरेड कोमल ओली, हाम्रो यस कार्यक्रममा सहभागी भइरहनु भएको नेकपा एमाले केन्द्रीय निर्वाचन आयोगको सदस्य पूर्व माननीय मन्त्री कमरेड हिराचन्द्र केसी, पार्टीका केन्द्रीय सल्लाहकार सदस्य कमरेडहरू राममणि नेपाली, ढुण्डीराज लामिछाने लगायत सम्पूर्ण पार्टीका आदरणीय नेता कमरेडहरू, जनप्रतिनिधि कमरेडहरू र यो घर दैलोमा अत्यन्तै मेहनतका साथ यहाँ सहभागी हुनुभएका प्रिय कमरेडहरू र तुलसीपुर नगरवासी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मीहरू, सुरक्षाकर्मीहरू, स्वयंसेवक मित्रहरू, यहाँहरू सबैमा म नेकपा एमाले केन्द्रीय कमिटी र दाङ क्षेत्र नम्बर 3 को उम्मेद्वार म घनश्याम पाण्डेको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु, लाल सलाम गर्न चाहन्छु। सर्वप्रथम त यो भव्य घर दैलो तथा कोण सभामा सहभागी सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यसको व्यवस्थापनमा लाग्ने पार्टी नेता कमरेडहरू, स्वयंसेवक कमरेडहरूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीलाई दैलोमा, चौकामा, बाटोमा भव्य स्वागत गरेर, टीका लाएर, माला लगाएर हामीलाई आशीर्वाद प्रदान गर्नुभएकोमा म तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो भव्य स्वागतले हामीलाई नेकपा एमालेलाई विजय निकट पुर्याएको छ भन्ने कुरा मैले विश्वास लिएको छु। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो पार्टीको नेता समानुपातिक तर्फको उम्मेद्वार कमरेड कोमल ओलीले तपाईँहरूका बीचमा नेकपा एमाले निर्वाचनका सन्दर्भमा अघि सारेका र आफ्ना धारणाहरू राखिसक्नु भएको छ।
मलाई थाहा छ कमरेडहरू आज थाक्नु भएको छ, घरको अरू काममा पनि लाग्नुपर्नेछ, बजार व्यवसायको काममा पनि लाग्नुपर्नेछ र हाम्रा आफ्ना मतदानका लागि मतदाता शिक्षा र घर दैलोमा पुनः हाम्रो निमन्त्रणा पत्रलाई पुर्याउनु पर्ने काम छ। तर यसका बावजुद पनि निर्वाचनका सन्दर्भमा म तपाईँहरूलाई केही कुरा राख्न चाहन्छु। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो फागुन 21 गते हुन गइरहेको निर्वाचन नेपालको सन्दर्भमा एउटा अवसरका रूपमा हाम्रा बीचमा उभिएको छ। पश्चिम दाङका लागि त यो एउटा ठुलो अवसरका रूपमा रहेको छ। तपाईँहरूलाई सबैलाई थाहा छ, 2048 सालदेखि यता भएका विभिन्न आम निर्वाचनमा हामीले चुनाव जितेको केवल 2074 सालमा मात्रै हो। 34 वर्षमा हामीले 5 वर्ष मात्रै यो क्षेत्रबाट कमरेड हिराचन्द्र केसीलाई चुनाव जिताउन सफल भएका छौँ र त्योभन्दा अरू कुनै चुनावमा हामीले संसदमा निर्वाचन जित्न सकेका थिएनौँ। त्यसैले यस पटक पश्चिम दाङका निम्ति, दाङ क्षेत्र नम्बर 3 का निम्ति, विकास र समृद्धिका निम्ति, खुम्चिएको अर्थतन्त्रको विकासका निम्ति, महिला दिदीबहिनीहरूको सुरक्षाका निम्ति, थारू समुदाय, दलित समुदाय, मगर समुदायको समुन्नतिका निम्ति र सम्पूर्ण जनताको हितका निम्ति फेरि एकपटक नेकपा एमालेलाई सूर्य चिन्हमा मतदान गरेर विजय गराउँदा पश्चिम दाङको विकासको गतिलाई अघि बढाउने यो मौका आएको छ। त्यसैले यो मौकामा म सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, दाङ क्षेत्र नम्बर 3 का सम्पूर्ण मतदाताहरूलाई ढुक्कले यसपटक सूर्य चिन्हमा मतदान गरेर समानुपातिकतर्फ कमरेड कोमल ओली र प्रत्यक्षतर्फ म घनश्याम पाण्डेलाई विजय गराउनका निम्ति हार्दिक अपिल गर्दछु, आह्वान गर्न चाहन्छु। हाम्रो विजय, हाम्रो जित जनताको जित हुनेछ, जनताको विजय हुनेछ र हिजो रोकिएका विकास निर्माणका कामहरू, समृद्धिका कामहरू, खुम्चिएको बजारको अर्थतन्त्रलाई हामी गति दिलाउने काम गर्नेछौँ। हामी सङ्कल्प गर्न चाहन्छौँ। हामीले भनेको छौँ, यो निर्वाचनमा नेकपा एमाले चुनाव जितेपछि हामी बनाउँछौँ हाम्रो देश भन्ने सङ्कल्प लिएर हामी अघि बढेका छौँ। हामी यो देशका संरचनाहरू, यो देशको समृद्धि, यो देशको चाहिने उन्नतिका निम्ति नेकपा एमालेलाई विश्वास गर्नुहोस्, हामीलाई विश्वास गर्नुहोस्। हामी बनाउँछौँ हाम्रो देशको विकास र समृद्धि, हाम्रो प्रतिबद्धता छ। म तपाईँहरूका बिचमा राख्न चाहन्छु। सुशासन, समृद्धि र अर्थतन्त्रको विस्तार नेकपा एमालेको सङ्कल्प हो, हाम्रो सङ्कल्प हो। हामीले मुलुकमा हामी प्रतिनिधि सभामा निर्वाचित हुँदै गर्दा पश्चिम दाङका समस्याहरूलाई, समग्र नेपालका समस्याहरूलाई, राष्ट्रियताका सवाललाई, सङ्घीयता कार्यान्वयनको सवाललाई, महिलाका सवाललाई, दलितका सवाललाई, जनजातिका सवाललाई, मगरका सवाललाई, थारू समुदायका सवाललाई, अपाङ्गता भएका सवाललाई र समग्र अर्थतन्त्रका सवाललाई, यहाँका घर घरका समस्यालाई सिंहदरबारमा उठाउनेछौँ र प्रतिनिधि सभामा गएर जनताका पक्षमा जनपक्षीय कानुन निर्माण गर्नेछौँ। त्यो हाम्रो सङ्कल्प छ, हाम्रो प्रतिबद्धता छ। त्यही कानुनले, त्यही नियमले, त्यही विधिले, त्यही योजनाले यो देशमा सुशासन, समृद्धि र अर्थतन्त्रको बाटो खोल्नेछ। त्यसमा हाम्रो प्रतिबद्धता छ। हामीले भनेका छौँ, नेकपा एमाले चुनाव जित्यो भने र नेपालमा नेकपा एमालेको सरकार बनायो भने हामीले एउटा सङ्कल्प लिएका छौँ। यहाँ थुप्रै दिदी बहिनीहरू हुनुहुन्छ, दिदी बहिनीहरूलाई थाहा छ, जसले बच्चा जन्माइसक्नु भएको छ, जसले सुत्केरी व्यथा चाहिँ पार गर्नुभएको छ, उहाँहरूलाई थाहा छ गर्भवती भइसकेपछि जब बच्चा जन्माउने बेला खुसी र वेदना सँगसँगै आउँछ। एकातिर नयाँ सन्तान जन्मने खुसीले उल्लासमय हुन्छ भने अर्को सुत्केरीको पीडा व्यथाले छटपटाएको अवस्था हुन्छ। पैसा हुने त हेलिकप्टरमा जान्छन्, पैसा हुने त काठमाडौँ जान्छन्, तर पैसा नहुने सुत्केरीहरूको अकालमा ज्यान जाने भएकोले होला चेलकाल भनेको चेलीको काल हुने भएर चेलकाल भनिएको थियो। हामीले तुलसीपुर उपमहानगरपालिकामा हामीले नगर सरकार सञ्चालन गर्दा यो उपमहानगरपालिकामा 5000 सुत्केरी भत्ता र सुत्केरी गर्भवतीको सेवाहरूलाई सुरु गरेका थियौँ। आज मातृ मृत्युदर शून्य भएको यो उपमहानगर बनेको छ। कोही पनि सुत्केरी गर्भवतीले ज्यान गुमाउनु परेको छैन।
अहिले हामीले सङ्कल्प गरेका छौँ, हाम्रो पार्टीले सङ्कल्प गरेको छ कि दाङको तुलसीपुरबाट सुरु भएको आमा जोगाउ अभियान, गर्भवती सुत्केरी जगाउ बचाउ अभियान नेकपा एमाले सरकार बनायो भने देशव्यापी रूपमा 20,000 सुत्केरी भत्ता प्रदान गर्ने हामीले सङ्कल्प गरेका छौँ। यसले देशभरिका अब कोही पनि गर्भवती सुत्केरी आमा अकालमा मर्नुपर्ने छैन, त्यसको ग्यारेन्टी हामीले लिन्छौँ। हामीले सुरु गर्यौँ वृद्ध भत्ता, 100बाट सुरु गरेको वृद्ध भत्ता आज मासिक 4000 पुगेको छ। यसलाई सामान्य कुल चाहिँ परिमार्जन गर्छौँ र ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा र स्वास्थ्य पहुँचमा हामी ग्यारेन्टी गर्छौँ। आज युवाहरूको समस्या छ। आज देशभित्र रोजगारी नभएर, देशभित्र उद्यम गर्नका लागि पुँजी नभएर, सिप नभएर आज लाखौँ युवाहरू विदेशिनु पर्ने बाध्य भएको छ। नेकपा एमाले यसपटक सङ्कल्प लिएको छ। म मेयर हुँदै गर्दा हामीले तुलसीपुर मेट्रो कलेज, तुलसीपुर बहुप्राविधिक शिक्षालय, तुलसीपुरका विभिन्न विद्यालयहरूमा चाहिँ सामुदायिक विद्यालयहरूमा प्राविधिक शिक्षाको विकास गरेर युवाहरूलाई प्राविधिक शिक्षामा आकर्षण गर्यौँ। तर अहिले हामीले सङ्कल्प लिएका छौँ, शिक्षाले मात्रै हुँदो रहेछ, व्यवसाय गर्नलाई, उद्यम गर्नलाई पैसा चाहिँदो रहेछ। धनीले त पैसा हुन्छ, गरिबसँग पैसा हुँदैन। त्यसैले आज हामी हरेक युवालाई उद्यम गर्नका निम्ति, व्यवसाय सञ्चालन गर्नका लागि बिना ब्याज बिना धितो 20 लाखसम्मको उद्यम कर्जा प्रदान गर्छौँ र यही देशमा गरी खाने वातावरण बनाउँछौँ। त्यसकारण सबै युवाहरूले यसपटक सूर्य चिन्हमा मतदान गर्नका लागि हामी अपिल गर्छौँ। नयाँ पुस्तालाई हामी अपिल गर्छौँ। आज किसान दाजुभाइहरूको समस्या छ। म आफै किसान परिवारको व्यक्ति हो। मेरा बाबाआमा सल्यानबाट बसाइ सरेर असवारमा आउनुभयो। म सामान्य किसान परिवारमा जन्मेको, म आफैले घाँस काटेको छु, घोडालाई दाना खुवाएको छु, खेत जोतेको छु, बारीमा काम गरेको छु र मैले पसिना बगाएको छु। मलाई थाहा छ किसानको पसिनाको महत्त्व कति छ। तर आज मुलुकमा सही नीति र कानुन नहुँदा किसान अपहेलित हुनु परेको छ। किसानले समयमा मल बिउ पाउनु पाइरहेको छैन। किसानले उत्पादन गरेको साग ढोकामा बोकेर दैलो दैलोमा जानुपर्ने छ, दुध बोकेर दैलो दैलो जानुपर्ने अवस्था छ। यो किन भयो? यो किन भयो भने कृषि प्रधान देशमा किसानको हक सुनिश्चित हुने गर्ने कृषि ऐन बनेन, जनताले दुःख पाए। हामी बाचा गर्छौँ, हामी चुनाव जितेपछि किसानको हक, महिला किसानको हक, युवा किसानको हक, रैथाने बालीको सुनिश्चितताका लागि कृषि ऐन निर्माण गर्छौँ र किसानको अधिकार सुनिश्चित गर्छौँ। किसानको सम्मान राष्ट्रको सम्मान गराउँछौँ। किसानलाई मल बिउ उपलब्ध गराउने ग्यारेन्टी गर्छौँ। किसानले उत्पादन गरेको कृषि बजारको कृषि उत्पादनको न्यूनतम समर्थन मूल्य तोक्छौँ र त्यो मूल्यमा राज्यले त्यो उत्पादन खरिद गरिदिने ग्यारेन्टी गर्छौँ। आज गाउँमा व्यक्ति बिरामी भयो भने एम्बुलेन्सले ल्याउँछ, बाख्रो बिरामी भयो भने के गर्ने, भैँसी बिरामी भयो भने के गर्ने? अहिले त्यो व्यवस्था छैन। यसपटक नेकपा एमालेकोबाट हामी सङ्कल्प गर्छौँ, अब हाम्रा कृषिका बिरामी भएका पशुहरू कृषि बालीको ढुवानीका लागि हरेक पालिकामा कम्तीमा एउटा एउटा एम्बुलेन्स, कृषि एम्बुलेन्सको व्यवस्था गर्छौँ, किसानलाई सहुलियत प्रदान गर्छौँ। हाम्रो प्रतिबद्धता छ। त्यसकारण सबै किसानहरूले यसपटक सूर्य चिन्हमा मतदान गर्नका लागि अपिल गर्छु, आह्वान गर्छु। आज तुलसीपुर बजारमा सयौँ व्यवसायहरू सङ्कटमा छन्। कोरोनाका कारणले, हिजो चाहिँ के भन्दाखेरि नाकाबन्दीका कारणले र हिजो भएको मन्दीका कारणले आज हजारौँ बिरामी के अरे व्यवसायीहरूले पसल राम्रोसँग सञ्चालन गर्न सकिरहनु भएको छैन। ब्याङ्कको चर्को मूल्य ब्याजदर, ब्याङ्कको चाहिँ कडाइ, आज यसले व्यवसायहरू सङ्कटमा हुनुभएको छ। त्यही भएर हामीले भनेका छौँ, सम्पूर्ण व्यवसायीहरू, उद्योगीहरू र सम्पूर्ण श्रमिकहरूले नेकपा एमालेलाई जिताउनुहोस्। हामी व्यावसायिक पुनर्स्थापनाका लागि पहल गर्छौँ, सङ्कटमा परेका व्यवसायीहरूको उद्धारका लागि विशेष कार्यक्रम ल्याउँछौँ र हामी व्यावसायिक सुनिश्चितताको ग्यारेन्टी गर्न चाहन्छौँ। आज उद्योग व्यवसायको सवाल सुरक्षाको सवाल हो, उहाँहरूको लगानीको सुरक्षाको सवालको कुरा हो, उहाँलाई चाहिने पूर्वाधार विकासको सवाल हो। हामी ग्यारेन्टी गर्छौँ यो देशलाई खुम्चिएको अर्थतन्त्र विस्तार गर्नका लागि सबै व्यवसायको लगानीलाई हामी सुरक्षित गर्छौँ, पूर्वाधारको विकासमा हामी काम गर्छौँ र नेपालमा द्रुत गतिमा अर्थतन्त्रको विस्तार गर्छौँ। त्यो हाम्रो प्रतिबद्धता छ। आज मलाई थाहा छ, आज धेरै श्रमिकहरूले न्यूनतम ज्याला पाइरहनु भएको छैन। त्यो न्यूनतम ज्यालाले श्रमिकलाई खान पुगिरहेको छैन, लाउन पुगिरहेको छैन, बच्चालाई पठन पाठन गर्न पुगिरहेको छैन। नेकपा एमालेको तर्फबाट हामीले सङ्कल्प गरेका छौँ, सम्पूर्ण श्रमिकहरू मजदुरहरूले हामीलाई चुनाव जिताउनुहोस्, हामीले न्यूनतम पारिश्रमिक रु 25,000 कायम गर्छौँ र त्यसबाट उहाँहरूलाई सामाजिक सुरक्षामा आबद्धता गर्छौँ र सम्पूर्णलाई चाहिँ जीविकोपार्जनमा सुधार ल्याउँछौँ। त्यो हाम्रो प्रतिबद्धता छ। हामीले भनेका छौँ, अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू, फरक क्षमता भएका सम्पूर्ण समुदायलाई हामीले समान रूपमा हेर्छौँ, समान रूपमा विकास गर्छौँ। दाङ जिल्ला थारू समुदायको बाहुल्य भएको जिल्ला हो। सयौँ वर्षदेखि थारू समुदायको बसोबास बसेको दाङ जिल्ला हो। त्यो दाङ जिल्लाको दङ्गीशरण दरबार रहेको सुकौरा कोट तुलसीपुर उपमहानगरपालिकाको 11 मा पर्छ। त्यो ठाउँलाई सम्पूर्ण थारूहरूको पवित्र गन्तव्य स्थलका रूपमा, पर्यटकीय क्षेत्रका रूपमा त्यसलाई विकास गर्छौँ। त्यो हाम्रो प्रतिबद्धता छ। र हरेक थारू मात्र होइन, थारूको भाषा, थारूको संस्कृति, थारूको रहनसहन सम्पूर्ण नेपालीको रहनसहन हो। थारू संस्कृति हाम्रो संस्कृति हो, मगर संस्कृति हाम्रो संस्कृति हो। गायनहरूले आज गीत गाएर नेपालको भाषाको संस्कृतिको रक्षा गर्नुभएको छ, त्यो हाम्रो संस्कृति हो, त्यो हाम्रो कला हो। दलित समुदायले हिजो कपडा सिए लाएर, भाँडा बनाएर, गहना बनाएर श्रमजीवीको पहिचान बढाउनु भएको छ। त्यो राष्ट्रको सम्पत्ति हो, त्यो हाम्रो सम्पत्ति हो। त्यसलाई हामी गर्व गर्ने गरिकन त्यसलाई अघि बढाउँछौँ, सुनिश्चितता गर्छौँ। सबै श्रमिकलाई समान व्यवहार, सम्मान गर्ने, सबै नेपाली सम्मानित भएर बाँच्न पाउने अवस्थाको हामी सुनिश्चितता गर्छौँ, ग्यारेन्टी गर्छौँ। त्यसका सँगसँगै हामीले भनेका छौँ, दाङको समृद्धि र विकासका लागि दाङलाई अब प्रयोगको अभ्यास बनाइरहने होइन, राजनीतिक अभ्यास मात्रै बनाउने होइन, दाङलाई सूचना प्रविधिको हब बनाउने, IT hub बनाउने। आज अमेरिका, जापान विदेश गएका युवाहरूले अब त म जान्छु दाङमा, म दाङमै बसेर, म दाङबाटै चाहिँ सूचना प्रविधिबाट संसारभरि व्यापार गर्छु भन्ने त्यो केन्द्र बनाउन हामी लाग्दैछौँ। त्यो हाम्रो प्रतिबद्धता छ। दाङ जिल्लालाई शिक्षाको हब, गुणस्तरीय शिक्षाको हब, प्राविधिक शिक्षाको हब, स्वास्थ्यको हब, यहाँ धेरैलाई थाहा छ। आज स्वास्थ्य समस्या हाम्रा लागि महँगो छ, स्वास्थ्य महँगो छ, शिक्षा महँगो छ। राज्यको तर्फबाट स्वास्थ्य र शिक्षामा लगानी प्रवर्धन गर्दै पश्चिम दाङलाई विशेषज्ञ स्वास्थ्य सेवा सञ्चालन गर्ने पालिका हस्पिटलहरू नीति कानुन र बजेटको अभावमा आज सञ्चालन हुन पाएका छन्, ती हामी सञ्चालनमा ल्याउनेछौँ। क्याथ ल्याब लगायत उन्नत स्तरको प्राविधिक वैज्ञानिक स्तरको ल्याब सञ्चालन गर्न निजी क्षेत्र र सहकारी समुदायको पहलमा हामी काम गर्दैछौँ। हामी बाचा गर्न चाहन्छौँ। म तुलसीपुर उपमहानगरपालिकामा मेयर हुँदै गर्दा नेपालमा पहिलो पटक सहकारी संस्थाको माध्यमबाट हामीले सहकारी विद्यालय सञ्चालन गर्यौँ। अब हामी भविष्यमा पश्चिम दाङलाई सहकारीको हब बनाउन चाहन्छौँ। सहकारी ठगहरूको ठाउँ होइन यो, सहकारीको चाहिँ समृद्धि र उद्यमशीलताको हब बनाउन हामी चाहन्छौँ र सहकारीमा लगानी गर्ने लगानीकर्ताहरूको सुनिश्चितता ग्यारेन्टी हामी गर्न चाहन्छौँ। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मैले संक्षिप्त रूपमा हामीले चुनाव जितेपछि गर्ने कामको प्रतिबद्धता मैले यहाँ केही कुरा तपाईँहरूको बिचमा चर्चा गरेँ। अब तपाईँहरूले, पार्टीका नेताहरूले, पार्टीका कार्यकर्ताहरूले, पार्टी कमरेडहरूले र सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई यी सन्देश, यी कुरा घर घरमा पुर्याउन अनुरोध गर्न चाहन्छु। आज गाउँमा भ्रम फैलाएर गाली गरेर राम्रो हुने कोसिस गरेका छन्। हामी कसैलाई गाली गरेर राम्रो हुँदैनौँ, हामी राम्रो काम गरेर राम्रो हुन्छौँ, राम्रो कामबाट उत्तीर्ण हुन चाहन्छौँ। हाम्रो त्यसको प्रतिबद्धता हो। आज धेरैलाई थाहा छ, कुनै पनि खेलमा दुईटा पक्ष हुन्छन्, एउटा खेल खेल्ने खेलाडी हुन्छन्, एउटा दर्शक हुन्छन्। आज दर्शकहरूको बिचको चर्चा र खेलाडीहरूको बिचको चर्चा फरक छ। यो दाङ क्षेत्र तर यहाँ दर्शकहरू 3 लाख भन्दा बढी दर्शक हुनुहुन्छ, 1,50,000 मतदाता हुनुहुन्छ, करिब करिब 1,50,000 त मतदाता पनि हुनुहुन्न। हामीलाई विश्वास छ यो खेलमा नेकपा एमाले जित्दैछ, घनश्याम पाण्डे जित्दैछ, कोमल ओली जित्दै हुनुहुन्छ। यो खेलाडीहरूको बीचको प्रतिस्पर्धामा हामीले जित्यो। हुटिङ र सिसी कसले बचाउँछ हामीलाई मतलब छैन। मतदाताले विश्वास गर्ने हामीलाई हो, हामीलाई ढुक्कले विश्वास गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र मैले आह्वान गर्छु, घनश्याम पाण्डे, कोमल ओली, हिराचन्द्र केसी, ढुन्डीराज लामिछाने हिजो हामी नेतृत्वमा रहँदै गर्दा, चुनाव जित्दै गर्दा, जनप्रतिनिधि हुँदा हामीले पार्टीभन्दा माथि काम गर्यौँ। सानी चौधरी, माया शर्मा जनप्रतिनिधि हुँदै गर्दा, वडा अध्यक्ष, वडा सदस्य, कार्यपालिका सदस्यहरू जनप्रतिनिधि हुँदै गर्दा हामीले पार्टीभन्दा माथि उठेर सबैलाई समान व्यवहार गर्यौँ। कसैलाई हामीले पक्षपात गरेनौँ। कोही एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, स्वतन्त्र छुट्याएनौँ। यसपटक हामी दाङ क्षेत्र नम्बर 3 का जनतालाई आह्वान गर्न चाहन्छौँ, त्यो कसैलाई पक्षपात नगर्ने घनश्याम पाण्डे, त्यो कसैलाई पक्षपात नगर्ने कोमल ओली, यसपटक हामी उम्मेद्वार भएका छौँ। धेरैले भन्नुहुन्छ यो हात कसरी बङ्ग्याउने भन्नुहुन्छ। ढुक्कका साथ पार्टी र विचारभन्दा माथि उठेर यसो सूर्यतिर हात सारिदिनुहोस्, बगाइदिनुहोस्, ट्याप्प छाप लगाइदिनुहोस्, हामी जित्छौँ। नेकपा एमाले जित्छ। नेकपा एमालेको जित जनताको जित हुनेछ। कमरेड टिकाराम खड्का अहिले हाम्रो मेयर हुनुहुन्छ। उहाँले कसैका बिचमा विभेद गर्नुभएको छैन, कसैका विभेद बिचमा चाहिँ भिन्नता देखाउनु भएको छैन। यो नेकपा एमालेको चरित्र हो, संस्कृति हो, प्रवृत्ति हो। हामी कसैलाई विभेद गर्दैनौँ, हामी सबैलाई समानताका आधारमा हेर्छौँ। त्यसकारण साथीहरूले खै जन्मजात काङ्ग्रेस मरियो, हातै घुमेन, खै मेरा बा त जनयुद्धमा लड्नु भएको थियो, कसरी हात बङ्गाउने होला भन्ने कुरामा चिन्ता नलिनुहोस्। ढुक्कले हात बङ्गाइदिनुहोस्। सबैभन्दा माथि, पार्टीभन्दा माथि आफ्ना साथी, दाङको विकासका साथी सूर्य चिन्ह 1 नम्बरमा छ। समानुपातिकतर्फ र प्रत्यक्षतर्फ हामीलाई मतदान गरेर हामीलाई जिताउनुहोस्। यो जित हाम्रो मात्रै हुने छैन, यो जित तपाईँको हुनेछ, तुलसीपुरको हुनेछ, दाङ क्षेत्र नम्बर 3 को जित हुनेछ। र हामीले दाङ क्षेत्र नम्बर 3 लाई नेपालको एउटा नमुना विकासको केन्द्रका रूपमा शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी, सूचना प्रगति, सामुदायिक वन, मैले अहिले अरू क्षेत्रमा नमुनाको काम गर्नेछौँ। र म अन्तमा जाँदा जाँदै आज बिहान पनि मेरो मलै खोलाको साथीहरूसँग कुरा भएको थियो, गगटेको साथीहरूसँग कुरा भएको थियो। त्यहाँको सबभन्दा ठुलो समस्या राष्ट्रिय निकुञ्जको रहेको छ। राष्ट्रिय निकुञ्जको कारणले आज त्यहाँ बाघ भालु र चाहिने वन्यजन्तुले त्यहाँका जनताको बाली नालीको नाश भएको छ। त्यहाँ विकासको गति पुगेको छैन र त्यहाँका जनता आज सङ्कटमा हुनुहुन्छ। म त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, गगटेका, मलैका र दुर्गम क्षेत्रका जनतालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू ढुक्कले सूर्य चिन्हमा छाप लगाउनुहोस्। तपाईँको विकास, तपाईँको सुरक्षा, तपाईँको बस्ती स्थानान्तरण गर्ने, कानुन निर्माण गर्ने, योजना निर्माण गर्ने काममा हामी गर्नेछौँ, नेकपा एमाले गर्नेछ। यही कुरा यहाँहरूको बिचमा राख्दै फेरि एकपटक भोट केमा म भन्छु, सबैले सूर्यमा भन्नु नै हुन्छ। त्यसपछि मैले सबैलाई धन्यवाद दिएर उहाँले चाहिँ समारोपण गर्नुहुनेछ। भोट केमा, भोट केमा, भोट केमा। हस्, यहाँहरू सबैले ताली बजाएर धन्यवाद दियो। उत्साहका साथ यो पटक पश्चिम दाङमा मात्र होइन, देशैभरि नेकपा एमाले झन्डा फहराउँछ, सूर्यको उज्यालो छाउँछ र हामी बनाउँछौँ हाम्रो देश नेपाल, हाम्रो सङ्कल्प रहेको छ। यही प्रतिबद्धता सहित सबैलाई धन्यवाद दिएर म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, लाल सलाम।
अब एकैछिन नारा। भोट केमा, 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 पश्चिम दाङ के भन्छ? पश्चिम दाङ के भन्छ?
सबैले आफ्ना साधनमा व्यवस्थित रूपले घरतिर फर्केर फेरि निरन्तर 21 गतेसम्म यो अभियानमा लाग्नुहोला।
आज दाङ क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेद्वार घनश्याम पाण्डे र समानुपातिक उम्मेद्वार कोमल ओलीको 5 नम्बर वडाको घर दैलो कार्यक्रममा सहभागी भएर तपाईहरुले कोमल ओली र घनश्याम पाण्डेको प्रतिबद्धता सुनिसक्नुभयो। तपाईहरुले उहाँलाई भोट हाल्ने नहाल्ने तपाईहरुको कुरो हो। अब आजलाई यति नै, फेरि अरू भिडियोमा भेट्ने बाचासहित म बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।